लक्ष्मी कोइराला, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज मेरो तरिकाले यो लोकल खसीको मासु कसौडीमा बनाउन गइरहेको छु। यो एकदम टेस्टी हुन्छ। यसमा चाहिने सामानहरू चाहिँ मैले आधी किलो खसीको मासु तयार गरेको छु। त्यसको लागि चाहिँ जिरा, धनियाँ र खोर्सानीको धुलो यो ढडाएर राख्नुपर्छ एकछिन केही समय। अनि त्यसभन्दा पछाडि गरम मसला थोरै ढडाएर राख्नुपर्छ। त्यसभन्दा पछाडि यो अदुवा र लसुनको पेस्ट बनाएर राखेको छु, धनियाँ प्लस यो तेजपत्ता पनि 2-3 पत्ता, र यसमा तोरीको तेल भयो भने झन् धेरै टेस्टी हुन्छ। यसमा म चाहिँ प्याज राख्दिनँ, किनभने प्याजको स्वाद भन्दा यो यसको आफ्नै खालको स्वाद आओस् भनेर यसमा प्याज नराखिकन बनाउन गइरहेको छु। अब म कसौडीमा यो मासु बनाउन गइरहेको छु। अब तपाईहरुलाई पनि यसको टेस्ट गर्नु होला। यसरी बनाउँदाखेरि एकदम तिखर र मिठो हुन्छ। अब म बनाउन गइरहेको छु। कसौडी तातेपछि यसरी तेल राख्नु होला, धेरै तेल पनि राख्न हुँदैन, तेल पनि ठिक्क राखेर यो तेल तात्यो। अब यसलाई केही अलिकति मेथी फुराउनु पर्छ। मेथी दाना रातो रातो भएपछि मासुलाई यसरी बिस्तारै हाल्ने। अब हामी त्यस सँगसँगै बेसार आधी चम्चा जति बेसार र नुन, हामी यो ग्रेभी ग्रेभी जस्तो बनाउँछौँ, त्यस कारणले एक चम्चा आधी जति नुन राख्ने। अब यसलाई हल्का चलाइदिने, हल्का चलाइदिने, हल्का चलाइदिनुहोस् र यसलाई चाहिँ छोपिदिने। र ग्यासको आगो चाहिँ अलि सानो नर्मल बनाउनु पर्छ र बिस्तारै पाक्छ। अब अघि छोपेर राखेको यो पानी, मासुबाट आएको पानी चाहिँ यहीँ सुक्नुपर्छ पहिला। अलिअलि पिलमा लाग्नु 10 मिनट जति छोपेपछि यो सुक्न थाल्छ। यो पिलमा अलिअलि लागेपछि अब अघिको यो मसलाको पेस्ट यसरी हाल्नु होला। अनि अदुवा लसुनको पेस्ट एकैचोटि हाल्दै पनि हुन्छ। गरम मसला। अब यसलाई अनि तेजपत्ता पनि यसरी हालेर मजाले घुमाई घुमाई चलाइदिनुहोस्। अब यसमा कलर पनि अब खुर्सानीको धुलोले झन् राम्रो आउँछ र बास्ना पनि चल्न थालिसक्यो। अब यसलाई घुमाई घुमाई चलाइदिनु। अब 10 मिनट जति फेरि यो मसलाको पानी सुक्नुपर्छ। यसमाथि पानी राखेर यो तातो पानी होस्, चिसो पानी डाइरेक्ट हाल्न हुँदा अलिक टेस्ट राम्रो हुँदैन, त्यस कारणले तातो पानी नै होस्। यो तल चुहिन्छ र पनि बिस्तारो आफूले पाक्दै जान्छ। यसलाई मजाले भुट्नुपर्छ 10 मिनट पछाडि हेरेर फेरि भुट्नुपर्छ। अब यो मासु 10 मिनट भइसक्यो हामीले छोपेको, यो मासु भुट्यो। त्यो पिँधामा मसलाको त्यो पेस्ट पिँधामा लागेपछि एकचोटि फेरि घुमाई घुमाई चलाइदिनुपर्छ। यसरी पिँधमा त्यो लाग्नुपर्छ। अब यो अघि हामीले छोप्दाखेरि तताएको पानी यहाँ हाल्ने। अनि अब यो बिस्तारै पाक्छ। यसलाई चाहिँ 15-20 मिनटै लाग्छ, सानो आगो पारे हुन्छ। 15-20 मिनटपछि अनि यो रेडी हुन्छ। यो हाम्रो अघि त्यो रस राखेपछि केही समय हामीले पकायौँ। अब यो ग्रेभी ग्रेभी भयो। अब यसलाई हामी धनियाँ राखेर हल्का चलाउँछौँ, किनभने यो धनियाँ पनि अलिकति त्यो पाक्नुपर्छ, यसमा फेरि जीवाणुहरू हुन्छ भन्ने डर हुन्छ। त्यस कारणले अलिअलि यसलाई काँचो धनियाँ नखानु भन्ने हुन्छ, त्यस कारणले यो अलिकति। अब यो हाम्रो खसीको, लोकल खसीको ग्रेभी मासु तयारी भयो।
हाम्रो यो कसौडीको खसीको लोकल खसीको मासु तयारी भयो। अब यसलाई हजुरहरूले ढिँडो, भात अथवा चिउराहरूसँग खान सक्नुहुन्छ। यसको टेस्ट हजुरहरूलाई कस्तो लाग्यो? यसै गरी अब यो हप्तै पछि चाहिँ नेपाली परिकारहरू हजुरहरूको माझमा पस्किनेछु। हजुरहरूलाई यदि मिठो लाग्यो, राम्रो लाग्यो भने यसलाई सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।